गम्भीर प्रश्न। एउटा रवि लामिछाने जस्तो मान्छेलाई केही समय पहिले मेरो ऊ दाजु हो, छुटेर गए पनि म उहाँसँगै काम गर्छु, उहाँको सहायतामै काम गर्छु भनेर वक्तव्य त्यहीँ छ। अनि उहाँ डिप्रेसनमा छु भनेर भन्नु, त्यो चितवनमा गएपछि कसरी डिप्रेसनमा आयो? ढुङ्गाले त्यसको टाउको खिची खिची मारे। म यो हृदय थाम्न सक्दिनँ उसको लागि यति। यस्तै प्रकारका अनेकौँ अन्यायमा परेका मेरा चेली बेटीहरूको लागि यो मेरो सहानुभूति हो, यो हृदयको आवाज हो, यो आँसु हो। डाक्टर सुरेन्द्र केसी उहाँले स्टुडियोमा गएर धेरैवटा चाहिँ उहाँले इन्टरभ्यू दिनुहुन्छ, तर उहाँलाई आह्वान गर्छु यस्तो पब्लिकमा आएर बोल्नुहोस्। स्टुडियोमा दिएको इन्टरभ्यू र पब्लिकमा दिएको इन्टरभ्यूमा धेरै फरक पर्छ। डाक्टर सुरेन्द्र केसी जस्तो व्यक्तिले प्रचण्डलाई डाइनामिक भन्नु म त्यो रुचाउँदिनँ, बुझ्नुभयो? ऊ कुनै पनि डाइनामिक होइन, ऊ धूर्त हो, ऊ ज्यानमारा हो, ऊ लुट।
के भन्न चाहनुहुन्छ तपाईँ यस विषयमा?
नमस्कार, जय नेपाल। सर्वप्रथम त म के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भनेदेखि आज अब धेरै कुरा त नगरौँ है। सबभन्दा ठुलो प्रश्न छ, त्यो प्रश्न के हो भन्दाखेरि त्यो पुरा सैनीले यस्तो कुरा किन बोल्नुभयो? गम्भीर प्रश्न। एउटा रवि लामिछाने जस्तो मान्छेलाई केही समय पहिले मेरो ऊ दाजु हो, छुटेर गए पनि म उहाँसँगै काम गर्छु, उहाँको सहायतामै काम गर्छु भनेर वक्तव्य त्यहीँ छ। अनि उहाँ डिप्रेसनमा छु भनेर भन्नु, त्यो चितवनमा गएपछि कसरी डिप्रेसनमा आयो? मलाई त्यसमा पनि शङ्का छ। अनि अघि डिआइजी साहब र म कुरा गर्दै आयौँ, यस्तो अवस्था कहिले हुन्छ त? एउटा मान्छेले झुट सरासर कसरी बोल्छ भनेदेखि एउटा साइकोसोमेटिक ड्रग्स जस्तो अफिम, मर्फिन, यिनीहरूको पासमा त अखण्ड चिज छ, सुन्नुभयो? अब अफगानिस्तानमा हेर्नुहोस्, आजको पेपरमा 62 जना कि कतिजना मान्छेलाई चाहिँ त्यहाँ आत्मघाती बम्बरले मार्यो। त्यो किन? त्यो क्षेत्रमा त्यहाँ ठुलो अफिमको खेती हुन्छ त्यो ठाउँमा, अनि उहाँ अफिम खुवायो, अनिखेर लो भाइ त यो बोकेर उहाँ जा, त चाहिँ अल्लाहको पास जान्छ भन्यो, अनि भारत बम लिएर जान्छ, आफू पनि मऱ्यो, अर्कालाई मार्यो। यो त्यो अफिम र मर्फिनहरूको काम हो, बुझ्नु भएन? त्यसो हुनाले त्यसमा पुरा इन्भेस्टिगेसन हुनुपर्छ। र अब त्यो म धेरै बोल्दिनँ, मैले आज दिनभरि हेरेँ, त्यो दुईवटा भिडियोमा धेरै अन्तर छ, हेर्नुहोस् है, त्यसमा पछि म बताउँला। र यो लडाइँ भनेको अन्याय अत्याचारको विरुद्ध हो, बुझ्नु भएन? यहाँ चाहिँ नि, यहाँ त सहरमा पो अब यो रवि लामिछानेजीलाई त्यसरी अन्यायमा पारिएको छ। जस्तो निर्मलाको बलात्कार भयो, त्यसको खिलाफमा दुनियाँभरको आवाज उठ्यो, तर गाउँ गाउँमा कति बलात्कार भएको छ। मेरै गाउँमा दुईटा केटीहरूको बलात्कार भयो, एउटा त बिचरा भर्खरकै केटीको बलात्कार गर्यो, उनलाई चाहिँ नि यस्तो नराम्रोसँग मारियो कि सम्झँदाखेरि पनि आँखाबाट आँसु आउँछ। त्यो बिचराको आत्माले कति रुला है। बिचरा आफ्नो मालिकको पासमा काम गरेर चाहिँ घर जाने क्रममा उसलाई बलात्कार गरेर ढुङ्गाले त्यसको टाउको खिची खिची मारे। म यो हृदय थाम्न सक्दिनँ उसको लागि यति। यस्तै प्रकारका अनेकौँ अन्यायमा परेका मेरा चेली बेटीहरूको लागि यो मेरो सहानुभूति हो, यो हृदयको आवाज हो, यो आँसु हो, बुझ्नुभयो? अब यहाँ एउटा फेसन अर्को बढेको छ हाम्रो नेपालमा, धेरै चिजको डेभलपमेन्ट हुन्छ, पोजिटिभको हुँदैन, नेगेटिभको चाहिँ खुब ठुलो हुन्छ। के अब यही हाम्रो पुरा सैनिक पनि मर्दाखेरि एउटा खुट्टा यसो गरेर खाटोमा राखेर मर्नुभयो, सायद छिटै स्वर्ग जाने हो कि त्यसरी मर्दा। अब मेरो गाउँमा अर्को आइमाईले कसरी मरिन् त भन्दाखेरि उसको बोयफ्रेन्डसँग उसको लास्ट भेटघाट थियो, सँगै उसको घरमा झुन्डिएर मर्न पनि नसक्ने, गलामा फाँसी छ, खाटोमा सुतिरहेछ। त्यो भिडियो चाहिँ पुरा फेसबुकमा थियो। त्यो मार्ने व्यक्तिलाई समातेर लग्यो, तर त्यो मार्ने व्यक्तिको आफ्नै आफन्त मान्छे चाहिँ मेयर कि के थियो, उसले पुलिसको उसबाट चाहिँ एरेस्टबाट छुटाएर ल्यायो। त्यो मान्छे अहिले पनि घुम्दैछ। यसरी गाउँ गाउँमा यी ब्वाँसाहरूले हत्या, बलात्कार, लुट के के गरेका छैनन्। त्यसो हुनाले म यो अभियानलाई एकदमसँगले एग्रेसिभ रूपमा लैजानको लागि म सर्वप्रथम हाम्रा अग्रज, हाम्रा बुद्धिजीवी, हाम्रा चाहिँ पहिलेका चाहिँ जेनरल साहबहरूलाई म आह्वान गर्छु। र बुद्धिजीवीमा चाहिँ सबभन्दा पहिले म कसलाई भन्छु भन्दाखेरि डाक्टर सुरेन्द्र केसी, उहाँले स्टुडियोमा गएर धेरैवटा चाहिँ उहाँले इन्टरभ्यू दिनुहुन्छ। तर उहाँलाई आह्वान गर्छु यस्तो पब्लिकमा आएर बोल्नुहोस्। स्टुडियोमा दिएको इन्टरभ्यू र पब्लिकमा दिएको इन्टरभ्यूमा धेरै फरक पर्छ। र अर्को चिज म अब्जेक्सन गर्छु, उहाँ डाक्टर साहब हुनुहुन्छ, त्यो पनि पिएचडी गर्नुभएको कम्युनिजममा, र उहाँले अझै पनि बार बार उहाँले चाहिँ प्रचण्डलाई चाहिँ यो डाइनामिक भन्नुहुन्छ। डाइनामिक शब्दको इन्सल्ट सोध्छु म त। त्यो डाक्टर सुरेन्द्र केसी जस्तो व्यक्तिले प्रचण्डलाई डाइनामिक भन्नु म त्यो रुचाउँदिनँ, बुझ्नुभयो? ऊ कुनै पनि डाइनामिक होइन, ऊ धूर्त हो, ऊ ज्यानमारा हो, ऊ लुटारा हो, ऊ जे पनि गर्न सक्छ, ऊ अगाडि पनि सर्न सक्छ, पछाडि पनि सक्न सक्छ। उसको सामने यो आन्दोलनलाई चाहिँ रोक्नको लागि केही गर भनेर अपिल गर्नु भएर भनेको बाघको सामने गाईले मलाई नखाए बाबु भनेर भन्नु बराबर हो, बुझ्नुभयो? हिन्दीमा एउटा गीत छ, बुझ्नुभयो? जिन्दगी भीख में नहीं मिलती, जिन्दगी बल्कि छिनी जाती है।
अलि पछाडि पछाडि सर्छ पछाडि पछाडि गइहाल पनि हाल्छ।
सङ्घर्ष गरेर भिक्षामा जिन्दगी पाइँदैन, बुझ्नुभयो?
सरहरू नि अलिक पछाडि पछाडि सर्छ।
जिन्दगीमा भिक्षामा जिन्दगी पाइँदैन। जिन्दगी कहाँ पाइन्छ? लुटेर ल्याउनुपर्छ, सङ्घर्ष गरेर ल्याउनुपर्छ, बुझ्नुभयो? लुट्नु भन्दाखेरि प्रचण्डले जस्तो देश लुट्ने, गरिब जनता लुट्ने र चाहिँ ब्याङ्कहरू लुट्ने होइन। लुट्ने भन्नाले अन्याय अत्याचारीबाट हाम्रो जिन्दगी लुट्ने। र म धेरै बोल्न चाहन्न, म सुरेन्द्र केसीज्यूलाई म भन्छु, उहाँले भर्खरै पनि उहाँको इन्टरभ्यू देखेँ, प्रचण्डले मात्रै गर्न सक्छ उसमा चाहिँ भनेर भन्नुहुन्छ। तपाईँ किन डराउनुहुन्छ प्रचण्डसँग? आउनुहोस् न, हामी पनि डराएको छैनौँ। तपाईँ त भूतपूर्व प्रोफेसर हुनुहुन्छ, हामी त केही पनि हुन्न, मजदुर हौँ, मरे मरिन्छ, केही डर छैन, बुझ्नुभयो? म आज अर्को कुरा के गर्छु भनेर भन्दाखेरि आज जो भिड थियो यहाँ पचासौँ हजारको भिड आउनु पर्यो। म एउटा चाहिँ 70 वर्ष पुग्न आँटेको मान्छे, अझै पनि मेरो रगतमा जोस छ, शरीरमा ताकत छ, तर के हाम्रो चाहिँ युवा युवतीहरूमा के चाहिँ जोस र जागर मरिसक्यो? आउनुहोस्, जोस लिएर आउनुहोस्। यो भ्रष्टाचारीलाई उखाड्नको लागि पचासौँ हजार लाखौँमा आउनु पर्यो, घर घरबाट आउनु पर्यो। म यो अपिल गर्छु। यो भन्दै म यहाँहरूबाट सबैलाई नमस्कार गर्दै र अन्त्यमा फेरि पनि सम्पूर्ण न्यायप्रेमी जनतामा, विशेषतया युवा युवतीमा, के हाम्रो देशको युवा र युवती अरब र मलेसियामा मजदुरी मात्र जानको लागि जन्मेको हो, यस्तो सङ्घर्षमा आउनु जन्मे होइन। आउनुहोस्, गरौँ सङ्घर्ष यो सडकबाट। म एउटा 70 वर्ष पुग्न आँटेको मान्छेमा जोस छ। यो अत्याचारी भ्रष्टाचारी सरकारले आज गिरफ्तार गर्छ भने पनि मलाई केही फिकर छैन, एक दिन त मर्नै छ। आउनुहोस्। जय नेपाल आमा, जय मातृभूमि, जय नेपालका लागि नेपाली। हवस् हजुर।
अपराधी सरकार मुर्दाबाद, ज्यानमारा लुटेरा सरकार मुर्दाबाद, जनतामाथि सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद। जसलाई राजीनामा दे, अपराधी सरकार राजीनामा दे, अपराधी सरकार राजीनामा दे। लामचा बेला रिहा गर, गर्दाखेरि जहिले पनि अग्रज व्यक्तिको नाम आउँछ। जसरी नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरे, सिपाही बडा महाराज पृथ्वीनारायण शाहले गरे, त्यसै गरी यो अभियानमा पनि रवि लामिछाने दाई अग्रज भएको हुनाले उहाँको मात्रै नाम लिएको हो। हाम्रो लडाइँ ती तिनैजना साथीहरूको लागि हो, तर नाम लिँदाखेरि यथार्थमा रवि लामिछानेको मात्रै लिनु परेको हुँदाखेरि यसमा अन्यथा नलिनु हुन हार्दिक अनुरोध गर्दछु। रवि लामिछाने जिन्दाबाद। यसको मतलब त्यो तिनैजना साथीहरू जो निर्दोष छन् उनीहरू तिनैजनालाई जिन्दाबाद भनेको यो याद होस्। इतिहास जहिले पनि अग्रज गर्नु।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। एसपी बल्ल मुर्दाबाद, एसपी बल्ल मुर्दाबाद, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, भाइरल भिडियो छानबिन गर, भाइरल भिडियो छानबिन गर, रवि दाईलाई रिहा गर, निर्दोषलाई फसाउन पाउँदैन, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, रवि दाई जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, एसपी मल्ल मुर्दाबाद, किशोर श्रेष्ठ मुर्दाबाद, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे,
रवि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे,
रवि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
एसपी मल्ल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एसपी मल्ल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ईश्वर श्रेष्ठ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ईश्वर श्रेष्ठ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भाइरल भिडियो छानबिन गर।
छानबिन गर, छानबिन गर।
के भन्छ सर? तपाईँ त खिचेको।
न्याय मार्न पाइँदैन।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ,
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि जस्तो जनताको
प्राणभन्दा प्यारो छ। जनताको